कसरी उठाउनुहुन्छ?
ও রাত্রে যখন মানে পূজা শেষ হলে উঠায়, তারপরে ঘুম পাড়ায় রাখি।
ए म बुझ्छु है, बुझ्छु है।
মানে উঠায়
तपाईँले 40 वर्ष काम गर्नुभयो नेपाल एम्बेसीमा?
40 वर्ष बेसी होगा।
अझै बेसी?
आएको बेसी होगा।
অল্প অল্প
अल्प अल्प अल्प।
डिम चाहिँ खाऊ न भनेको किन?
তুমি দাও।
भाइ डिम खाऊ, डिम खाऊ, आउने तर डिम खाऊ, खाऊ।
डिम खानै पर्छ है।
डिम खानै पर्छ।
होइन, होइन, म खान्छु।
यहाँको सिस्टमै छ नि त डिम। अरे भाइ डिमको सिस्टममा छ त।
नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ। अहिले म बङ्गलादेश घुमिरहेको छु, बङ्गलादेशको विभिन्न भिडियोहरू हालिरहेको छु युट्युबमा। तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला है। अलिकति थोरैले 5 लाख पुगेको छैन, यो बङ्गलादेश टुरमा 5 लाख पुऱ्याउँ भन्ने इच्छा छ। अनि आज चाहिँ पुरानो ढाका वरिपरि, ए दिदी आइ नै पो सक्नुभएछ, पुरानो ढाका वरिपरि छौँ। त्यो पनि आज हामी स्पेसल्ली बङ्गाली दिदीको घरमा खाना खानु जाँदैछौँ। दिदी गुड मर्निङ, नमस्कार। अय्या म दिशा बस्नु पऱ्यो है फेरि। पूजा भ्याउनु भयो? पूजा सक्नुभयो?
मात्र सकेर रेडी भएको कि?
कति धेरै बेर लाग्छ तपाईँ पूजा है?
1 घन्टा 2 घन्टा।
2 घन्टा।
बिहान 2 बजी उठ्छु नि त, 5 बजी उठ्छु।
5 बजे नै?
5 बजी उठेर फेरि अब कपडा सपडा चेन्ज गरेर गोपाललाई उठाउनु पर्छ के।
ए हजुर।
कृष्ण भगवानलाई उठाएर अब उसको भनौँ बिहानको खाना दिनुपर्छ।
ए अँ, अनि पूजा चाहिँ पछि गर्ने? ए दिदी पूजा आज सकेर च्याटक्क 12 बजे है?
12 बजी। मात्र
कति टाढा हो दिदी उहाँ बङ्गाली दिदी घर?
बेसी छैन।
बङ्गलादेशकोलाई बङ्गाली भन्छ के भन्छ कि नराम्रो हो बङ्गाली भनेको?
बङ्गाली नै भन्छ। बङ्गाली भनेको नराम्रो होइन, राम्रै हो।
होइन है?
बङ्गालीलाई बङ्गाली भन्छ, नेपालीलाई नेपाली नै भन्छ नि त।
नेपाली भन्छ नि त,
यिनीहरू को हो भन्दा नेपाली हुँदैन।
नेपालकोलाई त नेपाली भन्ने हो नि त।
नेपाली त्यस्तै हो।
अन्त बङ्गाली दिदी घर कति टाढा?
ए नजिकै छ। अब यहाँ त मेरो फ्रेन्ड छ।
बेङ्गोली होइन बङ्गाली होला?
बङ्गाली हो।
बङ्गाली हो।
बेङ्गोली त कलकत्ता हो, कलकत्ता बेङ्गोली। कलकत्ता बङ्गाली र बङ्गाली अनेक फरक छ।
वेस्ट बङ्गालको चाहिँ ए हजुर हजुर। यो ठाउँ चाहिँ के हो दिदी?
कुन ठाउँ?
यो ठाउँ अहिले हामी आएको
यो पुलिस पारी हो।
अब हामी जान लाग्यो?
हो,
जान लाग्यो नि त्यही ठाउँ हो, पुलिस पारी।
हेलो,
दिदीको फोन आयो यही बेलामा। रिक्सा हेर्नु न, रिक्सा कति छन् रिक्सा।
यहीँ त राम्रै छु तपाईँ?
फुडी मान्छेहरूको लागि चाहिँ ठिकै छ है, तर के खाने के नखाने चाहिँ आफ्नो रोजाइ।
मैले कतिपल्ट भाइहरू होइन नेपालको घुराउँदैछु के।
दिदीले घुराउँदै हुनुहुन्छ अरे, यहाँ घुमाउने भनेको चाहिँ घुराउने।
मैले चाहिँ यतै छ भाइहरू, हाम्रोतिरै छ। अहिले चाहिँ मेरो साथीकोमा लिएर जाँदैछु। आज साथीकोमा बोलाएको छ एकजना लागि। अनि शुक्रबार चाहिँ अब भाइहरूलाई हाम्रो घरमा तपाईँको जमाई आफै पकाउँछ अरे कि। तपाईँको जमाईले शुक्रबार म आफै पकाउँछु भन्दै हुनुहुन्छ जमाई भाइहरूको लागि।
ए
यही शुक्रबार खै ल्याउनु तपाईँहरूकोतिर।
हाम्रो चाहिँ बङ्गलादेशको भिडियो आइरहेको छ है, यसरी नै आइरहेको छ।
ल ल ल,
आज चाहिँ नेपाली दिदीहरूकोमा बसियो, खाइयो, कुराकानी गरियो, धेरैवटा भिडियो आयो नि त।
हुन्छ। तपाईँको उतारामा
अनि आज चाहिँ एकजना बङ्गाली दिदी, उहाँ एकदमै हिजोदेखि हामीलाई एकदम सपोर्ट गरिरहनु भएको छ, सँगै हिँड्नुभयो।
ओ बुहारी नेपाल गइसक्यो?
अनि हिजो पनि बेलुकादेखि समय दिनुभयो।
ओ
कति बजी आइपुगेको थियौँ हामी? 3-4 बजे कति बजे आएको थियौँ। त्यस पछाडि रेगुलर समय दिनुभयो, मन्दिरहरू घुमाउनु भयो।
राम्रै भयो।
अनि बेलुका पनि हामी बस्ने ठाउँ लगाएर छोडेर जानुभएको।
तपाईँ आउनुभयो भने भन्नु न, फोन दिनु कि म लिएर आउँछु नि भाइहरूलाई,
अनि आज चाहिँ दिदीकै घर खाना खान हामी जाँदैछौँ।
दुईजनालाई लिएर आउनु भन्दैछ है।
दिदी ए कुन ठाउँ दिदी?
यिनीहरू चाहिँ कोइराला हो कि, अनि
ए दिदीले को नेपाली हो उहाँहरू?
नेपाल, ओरिजिनल नेपाली यिनीहरू।
ए ओरिजिनल नेपाली रे।
चल्नु न, हिँड्नु चुप लाएर
बोल्नभन्दा नबोल्न फाइदा छ भन्ने चाहिँ मैले महसुस गरेर
यताबाट हिँड्नु आउनु।
दिदीको साथी घर आएँ। लिफ्ट आउँदैछ, लिफ्टमा मान्छे पनि आउँदै हुनुहुन्छ। अब हामी लिफ्ट छिर्यौँ। नमस्कार, आइसक्यौँ है, आइसक्यौँ हामी, आइसक्यौँ है, आइसक्यौँ। बुझ्नु भएन?
अरे भिडियो गर्छ अरे के, घरको सबै गर्दाखेरि के हुन्छ?
ठिक छ?
ए भिडियो गर्दा प्रब्लम हुँदैन नि भनेको, हुन त हिजै हामीले गरेको हो, प्रब्लम त उहाँहरू मान्नुहुन्न, तर पनि सोधेको फेरि, अनि फेरि सोद्धा बुझ्नु भयो नि त। आज हामी यहाँ बङ्गाली दिदीकोमा नेपाली दिदीले लिएर आउनुभयो। उहाँको जिग्री साथीहरू कति वर्ष पुरानो साथी दिदी उहाँ?
18 वर्ष।
तपाईँको 18 वर्ष पुरानो साथी, सबैभन्दा मिल्ने साथी नै उहाँ नै हो।
सबै साथीहरूमा लिएर जान्छु नि म।
ए ल, अल्प अल्प खाने भनेर पहिल्यै यहाँ यति धेरै लिएर आएर राख्नुहुन्छ कि अल्प अल्प भन्नुहुन्छ भन्न चाहिँ, तर थोरै थोरै अलिअलि चाहिँ खाऊँ न अहिले भन्नुभएको खासमा, तर अल्प अल्प भनेर अनि यति धेरै लिएर आउनुहुन्छ। अम्बा हाम्रोतिर बेलौती, हाम्रो बेलौती भन्छ। यता के भन्छ दिदीहरूलाई? अम्बालाई के भन्छ?
पेडा भन्छ।
पेडा।
नाम जान्दिनँ त, उल्टो पुल्टो नाम पो भन्छ। पेडा भन्छ सबै हाँस्छ, म किन्नु।
यहाँ घरमा
ছুরিটা থাকে।
छोरी, दुईटा छोरी।
হ্যাঁ, नमस्कार।
ओ, एउटा छोरी, एउटा यहाँको छोरी, एउटा दिदीको छोरी, दुईटा छोरी। यहाँ घर हामीलाई यहाँ गाह्रो लागिरहेको थियो। ए गोपाल, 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 गोपाल।
यताबाट हेर्नु नि, जानु जानु।
ए गोपाल भन्ने यसरी
गोपाल यतै हो।
मन्दिर यहाँ हेर्नु न, मन्दिर कस्तो उ गर्नुहुन्छ।
गोपालको मुकुट चाहिँ सुनको हो।
ए यो सुनको हो?
सुनकै उसमा गरेर।
ए ए ए
त्यस्तो है।
यता गणेश छ, उता शिवलिङ्ग हो।
अनि यो गोपाल जगाउने बिहानै उठाउने भने चाहिँ
बिहानै उठाउनुपर्छ। राति सुताउँछ नि त, राति सुताउनुपर्छ, बिहानै उठाएर
राति राखি।
है।
बल्ल देखियो। ए यस्तो हुँदो रहेछ यहाँ चाहिँ, गोपाल राति सुताउने, बिहान उठाउने, अनि बल्ल पूजासुजा यताउता नुहाइ धुवाइ गर्ने।
उनीहरू पनि भर्खरै सरेको भर्खरै नि त, ग्याजेङ म्याजेङै छैन यहाँनिर, भर्खरै सरेको।
ए अनि यो गोपाल कसरी उठाउनुहुन्छ बिहान?
গোপাল কি করলো?
कसरी उठाउनुहुन्छ?
दिदी कसरी उठाउनु?
ও রাত্রে যখন মানে পূজা শেষ হলে উঠায়, তারপরে ঘুম পাড়ায় রাখে।
ए ए ए म बुझ्छु है, बुझ्छु है। राति चाहिँ
कृष्ण भगवान होइन?
कृष्ण भगवान।
কৃষ্ণই গোপাল।
कृष्ण गोपाल।
কৃষ্ণই গোপাল, হ্যাঁ।
त्यो चाहिँ छोटो हो।
कुरो यस्तो रहेछ।
राधा कृष्ण।
राधा कृष्ण। दिदीलाई त भगवान त है, तपाईँको साथी पनि उत्तिकै भगवान मान्ने हुनुहुन्छ।
ऊ त झन् मभन्दा पनि बेसी भक्त। म त सब सिकेको नि त ऊबाटै।
हो?
कृष्ण भक्त हो तपाईँ?
কৃষ্ণ ভক্ত।
ल ठिक छ। अब उहाँको किचन हेर्नुपर्छ, किचन के पकाउँदै हुनुहुन्छ हेर्नुपर्छ। मेरो ए यो बेडरुम हो। ए यो अर्को बेडरुम कस्तो राम्रो बनाउनु भएछ नि त घर त। तपाईँहरूको मेडिकल छ नि?
এই যে আমার ছোট বেবি।
ए यहाँ रहेछ
আমার ছোট বাচ্চা পাখি।
के छ? बोल्छ कि बोल्दैन? बोल्छ?
बोल्दैन।
বলছে বলতে না মানে?
के बोलते अब यो?
बोल्छ कि बोल्दैन? आवाज आउँछ? बोल्छ बोलाउँदा?
ওরা কথা বলতে পারে কি না? না না না, মানে শুধু ই করে, চেঁচায় শুধু।
खै के भन्दा इचिमिची गर्छ?
मलाई त छोरी नै दिएर पठाउनुहुन्छ जस्तो।
হ্যাঁ, ওই যে পরে পরে না, ওর পাখি এটা।
कति राम्रो।
अब तपाईँ पनि नेपाल घुम्न जाउँ।
নেপাল? আচ্ছা ঠিক আছে, ঠিক আছে।
म लिएर आउँछु नि उसलाई त।
কি কয় আমি বুঝি না তো, মানে পাখি কথা জানি কি বললো।
बोल्छ कि बोल्दैन यो भन्दालाई के भन्छ?
पाखी चाहिँ एउटा छोटो मिया छ न, एउटा छोटो मेरो फेभरेट।
नेपाली बोलो।
जता जता के अरे जहाँ पनि जान्छ त्यता त्यतै पाखी बोकेर जान्छ त्यो।
ए
ओ स्कुलबाट आउने सिधै छुट्टी हुन्छ नि, आउने बित्तिकै के भन्छ, मेरो पाखी खोइ, पाखी र आउनु कहाँ छ, पाखी मऱ्यो भने रुएर रुएर गर्छ, अब ल्याइदिइहाल्नुपर्छ।
अनि यो बोल्छ कि बोल्दैन भनेको खासमा चाहिँ?
यो चाहिँ अहिले बोलेको छैन।
ए बोलेको छैन। ए त्यही भनेको। त्यसलाई के भन्छ बङ्गाली भाषामा? बोल्छ कि बोल्दैनलाई?
बोल्छ कि बोल्दैन के भन्छ हौ, त थाहा छैन भाइ।
सोधेको बुझ्दै बुझ्नु।
কথা बोल्छ कि बोल्दैन? কথা बोले किन्तु यो पाखी त কথা बोलेन।
কথা বলে না, বলে না, বলে না, শুধু শুধু একটুখানি চেঁচায়।
मैना কথা बोल्छ अनि सुगा।
यो चराको नाम चाहिँ के हो?
হ্যাঁ হ্যাঁ হ্যাঁ, একটু চেঁচায়।
यसको नाम
এটা হলো ই লাভ বার্ড। না না, বাজিগার, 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 হ্যাঁ।
बाজিगार। ए बाजीगर रहेछ।
বাজিগার।
ए भगवानै भगवान, जताततै भगवानै भगवान। ए उहाँ चाहिँ किचनमा खटिरहनु भएको छ। नेपाली भाइहरू आएका खाना खुवाएर पठाउँछु भनेर ए धमाधम किचनमा हुनुहुन्छ।
हिजो मैले जिस्काइदिएको थिएँ क्या।
यहाँ पनि अब हाम्रो खाना चाहिँ रेडी भयो। त्यो साइडमा बस्छु दिदी। यो चाहिँ मेरो वास्तुले यतापट्टि बस भन्छ नि।
সাদা ভাতও আছে।
ल भाइ चाहिँ यता बस्छ।
ल म यता बस्छु।
আচ্ছা আচ্ছা, তুমি যেটা খাও, ভাই যেটা বসো।
बङ्गला दिदी, बङ्गलादेशको दिदीको घरमा खाना पाक्यो। ल मेरो सबै कुरा खिच्नु है भन्दै हुनुहुन्छ उहाँले, अनि त्यही भएर यहाँ हामी सुरु गर्दैछौँ।
अनि
खाना रेडी।
बिचरा बिहानै उठेर
के अरे, कति मेहनत गरेर पकाउनु भयो बिचरा। बङ्गलादेशको चाहिँ माछा एकदम फेमस हो, त्यो भएर अलि मेरो चाहिँ खाना अब
ए भात खाँदैछ नि फेरि लिएर जाने चाहिँ भाइ भनिदिइहालेको मैले त।
दिदी कुरा मिलिसक्यो? दिदी कुरा मिलिसक्यो? आमा भात त धेरै रहेछ यार, हुन्छ चाहिँ
खाना चाहिँ दामी बनाउनु, दामी छ।
हो,
यहाँको फेरि माछा हुन्छ, यो हुन्छ, यो हुन्छ, यो
খাওন বলে দাম।
काँक्रो हुन्छ।
हुन्छ।
आज चाहिँ प्योर बङ्गलादेशको
ए के
प्योर बङ्गाला दिदीको घरमा खाना।
कुखुरा हो।
खानै जान्दैन भने यहाँकोहरू त भरे होइन।
यहाँको फेरि भेन्टा पनि ऊ हुन्छ नि, एकदम स्पेसल हो नि भेन्टा नि, नपाकेको हुँदैन।
आप के छैन।
সবাই দিচ্ছি পরে, বাচ্চারা আছে না,
यहाँ खाने के सिस्टम छ भने सबैलाई दिएर लास्टमा खान्छ
बच्चा छ नि।
সবাই দিয়ে লাস্টে খেতে হয়।
के,
ए
হ্যাঁ হ্যাঁ।
एक हात खाली राख्नुपर्छ, जुठो राख्दैन एक हात।
ए
हाम्रो नेपालको र यहाँ खानाको मिल्छ के रीतिरिवाज।
है
अब यहाँ खानाको यताको मुस्लिमहरू चाहिँ सबै एक हातले सब कुरै गर्छ, हामीहरू पनि त्यति खाँदैन के मुस्लिमकोतिर। यहाँ खाँदैछ नि यसरी निकाल्छ सबै मुस्लिमहरू।
हजुर। फेरि जुठो चल्दो रहेछ नि त।
यहाँ हाम्रो खाँदैन त, यता त चल्दैन।
अति भयो नि त होइन।
यहाँ त आफै हाल्ने सिस्टम हो, त्यो भएर
यता पनि बङ्गालीहरूले नेपाली केटाहरू हुन्छ नि, कस्तो गाली पो गर्छ त यताको नेपालीहरूले
त्यो
है।
पनि। के हिन्दू बङ्गालीहरू थिएन, हिन्दू नेपालीहरू थिएन, मुस्लिमसँग बिहा गरेको पो भन्छ त यता त। यहाँकै जन्मेको नेपाली केटाहरूले पनि। अब हिन्दूसँग बिहा गर्दा केही पनि भन्दैन। रीतिरिवाज बिहा गर्ने तरिका सबै एउटै हो, नेपालसँग सबै मिल्छ। शाखा सिन्दुर, रातो चुरा।
ए अनि भगवान् पनि साह्रै मान्ने दिदी? भगवान्
अब नेपालमा तुलसी पूजा गर्छ, यहाँ पनि गर्छ के। त्यही भएर यता चाहिँ
तुलसीको कस्तो मान्ने दिदी हाल्नु।
नेपाली केटीहरू दिन्छ के, नेपाली केटीहरू पनि दिन्छ, अब बङ्गाली केटीहरू पनि दिन्छ नेपालीलाई।
ए
रीतिरिवाज सबै मिल्छ नि त, अलिकति भाषै मिल्दैन, त्यही हो। बिहा गर्ने रीतिरिवाज सब एकै हो भाइ। यसो यसो देऊ न देऊ न।
त्यो हुँदैन, हामी त आस्ते आस्ते।
আস্তে আস্তে। আগে ডিম নিব না, আগে মাংস নিল, চিংড়ি মাছ নেয় নাই।
तिमी देऊ आफैले,
ए त्यो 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 लिएन भन्दैन, उहाँको कल्चरमा फेरि आफै हालेर खाने हो।
बस बस।
यिनीहरू चाहिँ किन नखाएको भन्दैछ के।
ए
त्यही त।
আমি আস্তে আস্তে।
आस्ते आस्ते खाबे। ओके,
ঝোল ঝোল ঝোল।
बस बस बस।
झोल झोल
एउटै रहेछ झोल चाहिँ होइन।
साउन खाना पनि जान्नु पो पर्छ त है।
यता पहिला मासुसँग खान्छ, त्यसपछि डिमसँग खान्छ, त्यसपछि चिङ्री मासु छ नि त्योसँग खान्छ, परे लास्टमा मांससँग खान्छ, दालसँग खान्छ।
खाएको खाइ है।
यता यस्तो सिस्टम गरेर खान्छ नि त।
जस्तो उहाँको श्रीमान भर्खरै जानुभयो उसमा खाएर, अनि फेरि खाने फेरि खाने होला होइन?
खाएर होइन।
ए
আচ্ছা আচ্ছা,
अच्छा होइन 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 होइन,
অল্প
देऊ न देऊ न मलाई,
ভাই।
भाइ भाइ अलिक
भाइलाई त पुगिसक्यो।
मेरो साटो चाहिँ
আচ্ছা ঠিক আছে, আমি সব দিয়া গেলাম। ঠিক আছে,
त्यो भएछ,
उता भाइहरूलाई देऊ भालो तँले।
त्यो भएछ
खाऊ खाऊ भाइ, गरम गरम।
म त अलिक लास्टै कम खान्छु फेरि ससुरालीको कहाँ ससुराली घर हुनु, कसै न कसैको ससुराली घर हुनु, मेरो त कहाँ हो।
नलजै खानुहोस् है भाइ, ससुराली घर हो। खै अनि कुरो त यहाँको जेठी छोरीसँग विवाह गर्ने भन्ने कुरो थियो। म आएर अलिकति दो अन्जाने अजनबी भन्दै ठिक छ, दिदीकोमा खाना खान बोलाउनु भयो, खाना खाइ फेरि भत्तागोल छ है।
मलाई त फेरि आउँदैन नि पकाउनुलाई, म त खानु मात्रै जान्दछु।
आउँदैन?
खाना मात्रै जान्दैछु।
म त भर्खरै सिकेको छु खाना पकाउनुलाई। कति वर्ष हुन्छ हौ, यस्तै 4-5 वर्ष भयो होला।
ए पहिला पकाउनु हुन्थेन?
न दुईवटा काम गर्ने थियो, उनीहरूले पकाउँथ्यो होइन।
ए
ट्रान्सप्लान्ट गरेपछि चाहिँ डक्टरले नै काम गर्ने मान्छे नराख्नु भनेको छ, भाइरस सर्छ भनेर के। भाइरस सर्यो भने त किडनी एकैबार गएको नि त फेरि,
ए ए ठिक छ,
कहिले बिमार हुन्छ कहिले के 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 रोग हुन्छ नि त।
चेन्ज गरेको किडनी है।
अनि काम गर्ने नराख्नु भनेपछि उनीहरूले मलाई आफैलाई यसो हाँटाचल्ला गर्नु भनेको छ, यसो बिचबिचमा चुल्हामा जानु भनेको छ कि किडनी के भएको बस्छ तर पोइन्ट कति आउँछ, त्यही भएर है दुध सुतहरू बनाउनु चाहिँ जान्छु।
अनि खाना घरमा पकाउनु पर्यो भने?
मेरो देउरानी छ, देउरानी नआउँदा देवारले बनाउँथ्यो, देवारले त लास्ट बनाउँछ नि। यहाँ त भन्दैछ तपाईँहरूलाई शुक्रबार फ्री शुक्रबारै हुन्छ हाम्रो घरमा।
हामी त फेरि शुक्रबार हुन्छ, अब हामी त खाइहाल्यो नि यति भएपछि, दिदीको घरै खा जस्तो भइहाल्यो नि, साथीको घर खाएपछि एउटै त हो।
अनि नभए फेरि हाम्रो जे देवर छ नि चिकन बिरयानी एकतालि मिक्स गरेर सही बनाउँछ कि त्यसले, राम्रो बनाउँछ नि, कस्तो राम्रो बनाउँछ त।
होइन
त्यो त नेपालमा पनि गएर पकाएर खुवाएको छ सबैलाई।
जाँगरिलो हुनुहुँदो रहेछ।
मेरो देवर चाहिँ नेपालमा पनि गएर सबैलाई बनाएर खुवाएको छ, बजार गर्नु पनि गएको छ।
ए
ए
भाइहरूलाई मांसै देऊ, यो मांसै देऊ,
होइन खाइसक्यो त।
आफैले लिन्छ। मलाई चाहिँ देऊ न है फेरि, देऊ देऊ,
उहाँलाई त लगभग लगभग बार बार राख्नुपर्ने थियो।
म त उठेर भागिदिन्छु आउनु भयो भने त।
উঠে
नाइ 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 हो गया हो गया।
खाऊ खाऊ भाइ, खाऊ खाऊ,
তোমার দিই।
बङ्गाली भाषामा भन्नु त भयो भयो भनेर भन्नु त बङ्गाली भाषा धेरै भयो, खान सकिनँ नि त, अहिले फाल्नु म।
उतै देऊ। ल म चाहिँ देऊ देऊ, नदेऊ नदेऊ न, म त नखाने, म त मलाई मन पर्दैन। उता भाइलाई देऊ, उता ल्याऊ भाइ, नाना उति हुँदैन, ल्याऊ उति चाहिँ ल्याऊ न।
अँ
अलि
এই যে এক পিস এক পিস এক পিস এক
अरे न एक ल्याऊ।
त्यस्तो त हुँदैन नि त, रिसाउनुहुन्छ नि त उहाँहरू फेरि।
अनि मलाई चाहिँ देऊ न, म नखाने मान्छेलाई किन दिएको?
अब एउटा बार बारेर यसरी
बार बार होइन, अब फालिन्छ नि त सिधै। किनभने
অল্প অল্প অল্প।
अर्को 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 होचो होचो
तर डिम चाहिँ खाऊ न भनेको किन?
होइन।
अरे भाइ डिम खाऊ, डिम खाऊ, आऊ
তুমি দাও, তোমার থেকে নাও।
म अहिले खान्छु अहिले।
खाऊ, अरे डिम खाऊ खाऊ, डिम खानै पर्छ,
डिम खानै पर्छ है,
होइन म अहिले होइन म खान्छु खान्छु।
यहाँको सिस्टमै छ नि त डिम। अरे भाइ डिमेर सिस्टममा छ त्यो,
হ্যাঁ, খেতে
सिस्टम हो।
कस्टमरले आफ्नो तपाईँहरू दुईजनाको लागि हो, यहाँ
হয় সব।
हो नि, अनि बिचरा
हाम्रो लागि पनि होइन।
डिम त फेरि इम्पोर्टेन्ट हो क्या यहाँको।
তুমিও মনে ডিম নাও নাই,
म त डिम लिएर खाएको दिएको होइन, मैले खाएको खाएको, मैले खाएको यहाँ देखेको।
खाएको छैन खाएको छैन, नै देखायो हामीले।
ना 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 ना।
ওই যে নেই দেখাইয়া, বুঝছো, নেই দেখাইয়া।
यहाँ
ঠিক আছে, আমার হিসাব আছে।
मैले त खाइसकेँ।
कहाँ खायो?
बङ्गलादेशको दिदीको घरबाट खाना खाएर निक्ल्यौँ। अब यो बङ्गलादेश अलिकति घुमाउँ, भिडियोहरू आएको आइछ। अब यो गल्ली हो, तरकारी यहाँ रहेछ, सिमी सिमी। कस्तो लाग्दैछ, कुन कुन भिडियो हेर्नुभयो? आज के भयो भने अब यहाँको बङ्गलादेशको लोकल दिदी जो हाम्रो नेपाली दिदीको पुष्प दिदीको साथी हुनुहुँदो रहेछ, अनि उहाँले मेरो घर नि आइदिनु न एक दिन, म तपाईँहरूलाई खाना खुवाउन चाहन्छु, पकाएर आफै पकाउँछु भन्नुभयो। अनि हामी पूजाआजा गर्छौँ, घरमा गोपालको मूर्ति छ भनेको गोपालै उहाँहरूले चाहिँ त्यो सुताउने उठाउने नै गर्नुहुँदो रहेछ कि, त्यस्तो राति सुताउने बिहान उठाउने पूजा गर्ने त्यस्तो हिन्दू धर्म मान्ने। अनि कट्टर मान्ने, फेरि मान्न पनि एकदम सबै परि पुऱ्याएर गर्ने त्यस्तो रहेछ। अनि दिदीको घर गएर खानासाना खायो, खाएर निक्ल्यो। ए माछा त जिउँदै खत्र खत्र पाएर खान्छ पार्टीले। हेर्दा के खालको माछा हो यो,
काइला काकाले माछा बेच्दै हुनुहुन्छ।
कस्तो खालको माछा?
माछै कस्तो हुन्छ
गुड गुड, खै के भने हुन् त्यो, जे भने नि भन्न चाहिँ भने, भन्न चाहिँ भने। गल्ली गल्ली हिँड्ने कार्यक्रम चलिरहेको छ। बङ्गलादेशको गल्लीमा चाहिँ रिक्सा रिक्सा यति धेरै हुन्छ कि हिँड्नको लागि साइड लाएर हिँड्नुपर्छ, रिक्सा रिक्सा। अब यो बजार घुम्दैछौँ, पुरानो ढाका हो यो। यतापट्टिबाट अर्को एक ठाउँ जानको लागि चाहिँ यतापट्टिबाट पठाउ पाउँदो रहेछ, भनेको हाइवे अगाडि छ यो लाइनमा। अनि त्यसैले अब यो हाइवेतिर जान्छौँ। भिडियो हेर्दै गर्नु होला। ओए क्यामेरा कि क्यामेरा पार्छ त्यो कानमै आएर टिङ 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 टिङ।
कति क्राउड है।
गाह्रो छ। ल अब यो ठाउँबाट चाहिँ पाउँछ गाडी। हेलो के भन्छ नि हामीले तँले भन्छ के भने हो, हेलो भन्दै यहीँ हाँस्यो, हेलो भन गयो। अल्प बाटो त छोडाओ न यार, अल्प अल्प त छोडाओ। ओ दुलो दुलो दुलो, पुरानो ढाका हो है यो। ल हेर्नु पुरानो ढाका, रिक्साहरू दह्रो छन् यहाँ। यहाँबाट चाहिँ आउँछ कि बस पनि आइरहेको छन्। बङ्गलादेशको तपाईँहरूले हेर्ने खोज्ने जस्तै बसहरू चाहिँ यहाँ छन् है। बस सधैँ हुँदैन खासै। ओहो रिक्सा, यो रोडले धान्न चाहिँ धानेकै हो क्या। यति धेरै सवारी साधनहरू छन्, रिक्साहरू त्यत्तिकै छन्, बसहरू त्यत्तिकै, अटो त्यत्तिकै, मान्छे त्यत्तिकै हिँडेछन्, तैपनि धान्न चाहिँ धानेकै छ। आज चाहिँ हामी बङ्गलादेशको ढाकामा रहेको नेपाली मोमोको पसलमा आइपुगेका छौँ। यहाँ लगभग लगभग नेपाली यस्तो मोमो नेपाली रेस्टुरेन्टहरू छैन, तर यहाँ चाहिँ रहेछ र अनि हामी यहाँ आइपुगेका छौँ। वरिपरिको एरिया यस्तो छ सर्लक्क। यी यता लाज फर्मा भन्ने रहेछ। अनि आज चाहिँ यहाँबाट भिडियो यसो अलिकति छोटो मिठो भिडियो। यहाँ युट्युब च्यानल माग्नु भएको छ शक्ति, ओके डाले यहाँ पठाउ गर्नु रहेछ कि शक्ति कुमार गोदार
नेपाल में
नेपाल में।
सब्सक्राइब कर दिया।
Okay thank you thank you.
Bro.
Okay नाम क्या है आपका?
Ayan.
Pawan.
Ayan Ayan Ji.
On. Okay thank you thank you. मेरो भिडियो में भी आ रहे हैं, ठीक है? ओके यहाँ चाहिँ पठाउ गर्नु रहेछ अनि यहाँहरू बस्नुभयो अनि युट्युब खोल्नुभयो। अब हामी माथि जान्छौँ। उहीँ नेपाली जस्तो लाग्यो। ओ यहाँ चाहिँ the Himalayan momo authentic taste from Nepal लेखेर हिमालको पुरै पिक्चर यहाँ यस्तो मिठो घाम परेको, त माथि तल ट्याक्कै हिउँ भएको पिक्चर। अनि यहाँ अन्नपूर्ण बेस क्याम्पको ट्रेकिङ म्याप भनेर यो कुराहरू चाहिँ विदेशमा खुब ख्याल गर्नुहुन्छ क्या। जस्तो टुरिज्मलाई अलिकति पब्लिसिटी हुने खालको यो ट्रेकिङ म्यापहरू सबै बनाएको यो पनि टाँस्नु भएको छ। अनि नेपाली चिजहरू अरू के छ भन्दा अब मोमो छ एउटा, मोमोभित्र पाक्दैछ, दुईजनाहरू हुनुहुन्छ ट्याक्क। हेलो, अचारहरू ट्याक्कै नेपाली जस्तो नेपालमा मोमो खाँदा पाइन्छ अचार, त्यस्तै अचार मोमो स्टिम हुँदैछ। यो कति राम्रो देखिएको हेर्नु न, यो सायद पुरानो डिजाइनको झ्याल हो के अरे, भक्तपुरतिर काठमाडौँतिर कता कता गाउँतिर पनि पहिले पहिले हुन्थ्यो।
आँखी झ्याल भन्छ होला सायद। यो ट्याक्कै हेर्नु न डिजाइन कस्तो राम्रो चटक्क यस्तो रहेछ। अनि यो चाहिँ फेवाताल हो कि जस्तो लाग्छ मलाई, यो यसो हेर्दाखेरि सारङकोट जस्तो लाग्छ। अब यो एक्ज्याक्ट कसलाई थाहा छ भन्नुहोस् त, हो जस्तो मानेको छु मैले। अनि अब यो माछापुच्छ्रे अन्नपूर्ण कुन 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 छ, यो सायद माछापुच्छ्रे हुनुपर्छ। माछापुच्छ्रे अन्नपूर्ण कता कुन कुन पर्छ तपाईँले भनिदिनु ल थाहा छ भने। यहाँ घरै देखिएको रहेछ कसको घर हो भन्नु। यहाँ पनि ट्याक्कै। अनि मोमोको प्राइस पनि सस्तै रहेछ है। जस्तो बाहिर खाँदाखेरि अरू देशमा चाहिँ बाहिरबाट लिएर आएको कुरो, जस्तो नेपाली कुराहरू बाहिर लिएर गयो अथवा बाहिरको प्रोडक्टहरू नेपालमा ल्यायो, फ्रेन्चाइजहरू लिएर आयो भने अलि महँगो पर्छ। तर यहाँ चाहिँ नेपाली मोमो नर्मल प्राइसमा हेरौँ न, नर्मलै लाग्यो है प्राइस मलाई। चिकन स्टिम मोमो 240, चिकनमा झोल मोमो 240 है, अनि भेज मोमो 200, भेज झोल मोमो 200। ए एकदम नर्मल प्राइस जस्तो लाग्यो। किन भन्दा नेपालबाट बङ्गलादेश आएर नेपालको टेस्टको कुरा खान पाउनु यो सामान्य रेटमा यो पनि राम्रो कुरा हो। अनि अर्को कुरा चाहिँ यहाँको यो कुर्सीहरू पनि ट्याक्कै त्यो नेपालको मोमो पसलहरूतिर हुन्छ नि, धेरैवटा मोमो पसलहरूतिर यो टेबल कुर्सी पनि ट्याक्कै त्यही डिजाइनमै छ क्या। यस्तो हुन्छ नि त सानसानो स्पेसमा टक्क यो अब अट्ने, धेरै अट्ने, हेर्दाखेरि सानो स्पेस भयो भने धेरैजना अट्ने। अनि यो पनि ट्याक्कै धेरै मोमो रेस्टुरेन्टहरूमा, मोमो पाइने रेस्टुरेन्टहरूमा जहाँ चाहिँ मोमो मात्रै पाइन्छ धेरै, त्यहाँ चाहिँ यस्तो हुन्छ क्या। यहाँ त्यो पनि ख्याल गर्नुभएको रहेछ। यहाँ मोमो पनि रेडी भयो चटक्क।
मोमो पो रेडी भएछ त यार त्यहाँ चाहिँ।
अस्ति हामीले कक्स बजारमा खाएको मोमो जम्मा 6 पिस थियो, यहाँ त 1 2 3 4 5 6 7 8 9 10, नेपालकै जति रहेछ यहाँ चाहिँ 10 पिस रहेछ, ए 10 पिस।
यो 10 पिस हो क्या
अनि त्यसपछि खुर्सानीको अचार, अर्को यो पेस्टवाला अचार।
नेपाली
ए ओके,
अब यो मोमो कस्तो छ है त,
अब यो मोमो इधर ही रखिए, ठीक है।
यो मोमो चाहिँ कस्तो छ यहाँ बनाउनु भएको मोमो।
यो चाहिँ नेपाली मोमो।
ये बनाउन चाहिँ कहाँबाट, ए नेपाली पो भएछ, कहाँ से हो ये लर्न किया है ये मोमो बनाने के लिए ट्रेनिङ? एम्बेसीमा उहाँ 40 वर्षदेखि हुनुहुन्थ्यो होइन।
उहाँ चाहिँ नेपाल एम्बेसीमा काम गर्नुभएको अरे 40 वर्ष।
আমরা
तपाईँले 40 वर्ष काम गर्नुभयो नेपाल एम्बेसीमा?
40 वर्ष बेसी होगा, आगो बेसी होगा।
अझै बेसी। नेपाली बोलेको बुझ्नुहुन्छ?
नेपाली बुझ्छ, बोल्न आउँदैन, थोड़ा थोड़ा आउँछ।
बुझ्छ, बोल्न चाहिँ आउँदैन, थोरै थोरै आउँछ। ए 40 वर्ष काम गरेर अनि यता आउनुभयो।
इधर आउँछ, उधर उयो साको या सर को हमको हम गांव में रिटायर हो गए, गांव में गया था। गांव से उधर से उधर एम्बेसी में खबर लगा, वो हम मोमो बनाने आता है, तो फिर उधर या सर का हमको फोन किया, तो बोलता है तुम आओ इधर, हम बात करेगा तुम्हारे साथ। अब बात करके फिर बोला हम एक पोस्टर लिया करेगा तो उधर मोमो बनाना चाहिए।
उहाँले नेपाली बुझ्नु हुँदो रहेछ, त्यही भएर म हिन्दी बोल्दिनँ, नेपाली नै बोल्छु। उहाँले हिन्दीमा भन्नुहुन्छ जवाब। अनि एम्बेसीमा के काम गर्नुभयो?
हम गार्डन का काम को माली माली काम करছে 40 বছর।
गार्डनमा माली काम गर्नुभयो 40 वर्ष।
এরপরে পিছে পিছে वो पार्टी पुटी पार्टी आएगा तो हम वो कुक का साथ में इस काम सीखा है, मोमो का काम सीखा है, तो सीख के वो इधर आया আর কি।
अनि नेपालीहरूले के भन्नुहुन्थ्यो त्यहाँ तपाईँलाई? तपाईँलाई के भन्नुहुन्थ्यो, कस्तो भन्नुहुन्थ्यो, राम्रो भन्नुहुन्थ्यो?
राम्रो राम्रो छ, मिठो छ।
अनि अहिले यहाँ नेपाली मोमो पकाउन आउनुभयो।
मोमो आता।
ए कस्तो लाग्छ नेपालीहरू?
मिठो छ, राम्रो।
नेपाली राम्रो लाग्छ?
नेपाली भी राम्रो छ, नेपाली भालो।
राम्रो छ, भालो। घुम्न जानुभएको छ कि छैन?
नहीं, नेपाल गया नहीं छ।
जानु भएन। नजाने नेपाल?
जानु हो थोड़ा पैसा, जो पैसा खर्चा आएगा तो गाँव में पैसा, गाँव में पैसा आएगा तो इधर चौकी करेगा, जमाएगा तो जाएगा।
जाने। ए अहिले यो त मोमो तपाईँले पकाउनु भएको हो?
हाँ, पका।
ए ल, तपाईँको मोमो चाख्छौँ है त, तपाईँले पकाएको कस्तो रहेछ है, अनि भन्छु ल। उहाँले चाहिँ 40 वर्ष एम्बेसीमा काम गर्नुभएको अरे। झोल पनि रहेछ, झोलसहितको मोमो। ए यो त अब कता कता हालेर खाने हो त? झोलमा हालेर खाइदिउँ है, झोलमा हालेर कस्तो रहेछ। यसलाई यहाँ, यसलाई पनि यहाँ राखेर झोलसँग खाइदिउँ। ठ्याक्कै काठमाडौँमा एभरेस्टहरूतिर खाए जस्तो छ कि छैन है त।
I am not regular. कत 3 वर्ष 20 साल।
राम्रो है, मिठो छ, दामी बनाउनु हुँदो रहेछ, नेपालको जस्तै आयो। बुझ्नुभयो म बोलेको? बुझ्छ भन्नुहुन्छ। कति वर्ष हुनुभयो तपाईँ? कति वर्ष हुनुभयो? 60 वर्ष हुनुभयो? बुझ्नु हुँदो रहेछ सबै नेपाली बुझ्ने, तर अब बोल्न चाहिँ गाह्रो अरे। हुन त एम्बेसीमा काम गरे बुझिहालिन्छ।
20, 18, 20 18, 16, 16, 17, 18।
बवाल रहेछ, भोक कम भएको भएर चाहिँ अलि खाना चाहिँ सकिन्न कि जस्तो छ, तर खाना चाहिँ टेस्ट चाहिँ दामी नै छ। उहाँहरू आउनुभयो, मोमो पनि ट्याक्क नेपाली टेस्टै रहेछ, स्वाद मिठो थियो। अनि उहाँ नेपाली, उहाँ तिनजना नेपाली, उहाँ पनि नेपाली ट्राभलर।
मोमो कम्प्लिटली खाइयो, सकाइयो।
उहाँ चाहिँ साइकल यात्रा गर्दै हुनुहुँदो रहेछ धेरैवटा देश।
अब मिठो चाहिँ कस्तो भने पर्फेक्ट खाने, नमिठो लाग्यो भने चाहिँ पैसा म दिन्छु भने यो लेभलको
अनि उहाँ चाहिँ यहाँको पाकिस्तानको बङ्गलादेशको चाहिँ उहाँ मात्रै हो, उहाँ मात्रै। यहाँको साउजीले चाहिँ बाँसुरी बजाउनुहुन्छ अरे, दामी।
मोमोको स्वाद सँगै बाँसुरीको ढोलको आनन्द है।
अब बाँसुरी बजाएको सुनौ है।
उहाँहरूले पनि भन्नुभएको अब नेपाली गानामा त आउँदैन होइन, हिन्दीमै
আপনি কি নেপালি গানে কি বাঁশুরি বাজাইতে পারবেন? নেপালি গানে হিন্দি গান, হিন্দি গান।
जुन भए पनि एउटा सुमधुरमा बनाएर लगाइदिउँ न।
আমি একটা পাহাড়ি একটা ধুন বাজাই।
আচ্ছা ঠিক আছে, ওকে ওকে।
হ্যাঁ, নেপালি বাঙালি অল পাহাড়ি আর সেম পাহাড়ি ধুন, কিন্তু তাও তো খেয়াল নেই আমার, মনে নেই, ভুল গেছে।
ल सुनौँ है, सुनौँ।
बाँसुरी बजाउने मान्छे बङ्गलादेशमा हेर्नु त,
Give me something.
यहाँ सबैजना हुनुहुन्छ। उहाँ पनि नेपाली, उहाँ पनि नेपाली, डक्टर पढ्दै हुनुहुन्छ उहाँहरू। यो होटेल चाहिँ कस्तो रहेछ भने उहाँ सर चाहिँ यहीँ बङ्गलादेशको, उहाँको वाइफ पनि बङ्गलादेशको, तर नेपाली साथीहरू लास्टै धेरै। अनि त्यो कारणले गर्दा नेपाली फुडहरू मन पर्ने, मन परिसके पछाडि उहाँबाट के लिएर आउने त भन्दा नेपाली मोमो ल्याउने भनेर सञ्चालन गर्नुभएको रहेछ। वास्तवमा ओनर चाहिँ उहाँ हुनुहुन्छ, उहाँ सर। अनि उहाँहरू पनि यहाँ डक्टर पढ्दै अनि यस्तो यहाँ बसियो ट्याक्क। तर सुरुमा चाहिँ के भएको थियो भने नेपालीले खोल्नु भएको भन्ने लागिरहेको थियो, होइन रहेछ। हुन चाहिँ यहीँ बङ्गालीले नै खोल्नु भएको, तर नेपाली मोमो लिएर आएर चाहिँ यो नेपालको धेरै कुराहरू, हिमाल, बेस क्याम्पदेखि लिएर यो ढाका डिजाइन होइन, अनि यो आँखी झ्याल डिजाइन, यो चिटिक्क पार्नुभएको।
अहिले मैले सजेस्ट गरेको होइन, कहाँ जान्छु भने नजाने बित्तिकै भएको